उनी र मेरो बीच
उनी र मेरो बीच अब बोली बाँड्ने कुरा छ, यहाँ त पोल्नु घाट न पल्लो तिर पार्ने कुरा छ। उनी र मेरो बीचमा अब बोली बाँड्ने कुरा छ, उनी र मेरो बीचमा अब बोली बाँड्ने कुरा छ, यहाँ त पोल्नु घाट न पल्लो तिर पार्ने कुरा छ। बाचा त सयौं जुनी सँगै जिउने भएको हो, बाचा त सयौं जुनी सँगै जिउने भएको हो, तर आज त एकसाथमै माया टार्ने कुरा छ, यहाँ त ओल्लो घाट न पल्लो तिर पार्ने कुरा छ। कसको माया कति अदालतमा जोखिन्छ रे, कसको माया कति अदालतमा जोखिन्छ रे, कसको माया कति अदालतमा जोखिन्छ रे, तराजु नै बिग्रेपछि मैले पक्कै हार्ने कुरा छ,
हो, कसको माया कति हो,
माया त आज ओल्लो घाट न पल्लो तिर पार्ने कुरा छ। माया फुल हो भन्दा माया माया हो भन्थे, माया फुल हो भन्दा माया माया हो भन्थे, माया फुल हो भन्दा माया माया हो भन्थे, मेरो माया त आज फुल जस्तै अन्त्य सार्ने कुरा छ, तराजु नै बिग्रेपछि मैले पक्कै हार्ने कुरा छ।
माया ठुलो भन्दा
अब म अन्तिम शेरमा छु। तिमी बिना मर्छु भन्दै अँगालोमा बेड्ने मान्छे,
तिमी बिना,
तिमी बिना मर्छु भन्दै अँगालोमा बेड्ने मान्छे, तिमी बिना मर्छु भन्दै अँगालोमा बेड्ने मान्छे, आज मलाई कतै भेट्यो उनीले नै मार्ने कुरा छ, तराजु नै बिग्रेपछि मैले पक्कै हार्ने कुरा छ।
तिमी बिना, तिमी बिना।
म योभन्दा बढी भन्दिनँ, मसँग गजलहरू यस्तै
एक लाइन भनिदिनु न, उसको तलको एक लाइन, एक लाइन।
म एउटा सिँगारी गजल छु, प्लिज यो होइन कि होइन, मैले एउटा के अरे कति बुहारी चाहियो आमा भनेर लेखेको थिएँ, मैले सामाजिक सञ्जालमा बहुत गाली खाएँ होइन। यो चाहिँ आज अन्यथा नलिनु होला। मैले खास कस्तो भने यो जुन हाम्रो अहिले यो जुन एउटा समाजमा चलिरहेको त्योप्रति हल्का मैले विसङ्गति अथवा त्यसले हल्का मैले विरोध जनाउन खोजेको हो।
यो साहित्य हो चल्छ आज।
म पनि फेरि यो मामलामा यसो छेउमा बसेर नहेर्नेवाला चाहिँ होइन। मैले एउटा म सबैलाई यहाँ अरू खै कसरी अन्जान लाग्छ, सबैलाई यहाँ खै अरू कसरी अन्जान लाग्छ, गल्ती हुन्छ कसरी मलाई त जाना जान लाग्छ।
वाउ,
सबैलाई यहाँ अरू खै कसरी अन्जान लाग्छ, गल्ती हुन्छ कसरी मलाई त जाना जान लाग्छ। बुढो घरमा हुँदा सधैँ धुइसी परेर हिँड्ने श्रीमती, बुढो घरमा हुँदा सधैँ धुइसी परेर हिँड्ने श्रीमती, बुढो टाढा हुँदा चिटिक्क देख्दा वा क्या शान लाग्छ, गल्ती हुन्छ कसरी मलाई त जाना जान लाग्छ। सँगै हुँदा सधैँ ठाकठुक परिरहने श्रीमतीलाई,
हो, सधैँ हुँदा, सधैँ हुँदा।
सँगै हुँदा सधैँ ठाकठुक परिरहने श्रीमतीलाई श्रीमान विदेश गयो कि वा क्या महान लाग्छ, श्रीमान विदेश गयो कि वा क्या महान लाग्छ, बुढो टाढा हुँदा चिटिक्क देख्दा वा क्या शान लाग्छ। उनी सँगै हुँदा उकुस मुकुस भएको जिन्दगी पनि, सुन्नुहोस् है त्यो बुढो, उनी सँगै हुँदा उकुस मुकुस भएको यो जिन्दगी पनि, एक्लै हुँदा आजकल जीवन वा क्या मैदान लाग्छ है, एक्लै हुँदा जीवन आजकल क्या मैदान लाग्छ। बुढो खै त भन्दा गमक्क पर्दै उहाँ त विदेश भन्नु,
बुढो खै त भन्दा
बुढो खै त भन्दा मक्ख पर्दै उहाँ त विदेश भन्नु, मलाई त यो हामी सबै नेपालीको श्रीमतीको पहिचान लाग्छ।
फेरि फेरि यसलाई फेरि
बुढो खै त भन्दा गुमक्क पर्दै उहाँ त विदेश भन्नु, बुढो खै त भन्दा गुमक्क पर्दै उहाँ त विदेश भन्नु, मलाई त यो नेपालीहरूको श्रीमतीको पहिचान लाग्छ। गल्ती हुन्छ कसरी जाना जान लाग्छ, खै अरू किन सबैलाई अन्जान लाग्छ। हस्त नमस्ते, म योभन्दा बढी भन्न।
धेरै धेरै धन्यवाद दिन चाहन्छु उद्योग वाणिज्य सङ्घ जाजरकोटका अध्यक्ष एवं आजका कार्यक्रमका प्रमुख अतिथि कर्णबहादुर खड्काले तपाईँहरूको बिचमा रचनाले केही एकदमै उल्लेखनीय सल्लाह सुझाव दिएर गइसक्नु भएको छ। उद्योग वाणिज्य सङ्घले जुन रूपमा अहिलेसम्म तपाईँहरूको साहित्यलाई उजागर गर्नका लागि र साहित्यको जगेर्ना गर्न जुन उल्लेखनीय काम गरिरहेको छ, आगामी दिनहरूमा पनि गरिरहनेछु भनेर प्रतिबद्धता गरेर जानुभएको छ।